यदि तपाईहरू पनि छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको मेम्बर हुनुहुन्छ भने छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको मोबाइल ब्याङ्किङ एप तपाईहरूले कसरी निःशुल्क युज गर्न सक्नुहुन्छ, यस भिडियोमा म यस सम्बन्धी केही जानकारी दिएको छु। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको मोबाइल ब्याङ्किङ एप तपाईहरूले कसरी निःशुल्क युज गर्न सक्नुहुन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको मोबाइल ब्याङ्किङ एपमा जानुपर्ने हुन्छ। जस्ट म छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको मोबाइल ब्याङ्किङ एपमा जान्छु।
तपाईहरू यहाँ देख्नु भइरहेको छ, म छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको मोबाइल ब्याङ्किङ एपमा आइसकेको छु। तपाईहरू पनि छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको एपमा आउनुहुन्छ भने यसरी अलो गरिदिनु होला। अलो गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ, अगाडि बढ्नुहोस् लेखिरहेको छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईहरूले अर्कोमा टच गरिदिनु होला अथवा तपाईहरूले स्किप पनि गर्न सक्नुहुन्छ।
स्किपमा टच गरिसकेपछि तपाईहरूले निःशुल्क दर्ताको ठाउँमा ई पासबुक निःशुल्क दर्ताको अप्सन देख्नुहुनेछ, त्यसमा तपाईहरू टच गरिदिनु होला।
यसमा टच गरिसकेपछि तपाईहरू आफ्नो मोबाइल नम्बर र ग्राहक कोड राख्नुहोला। ग्राहक कोड तपाईहरूले कसरी पत्ता लगाउन सक्नुहुन्छ यसको बारेमा म जानकारी दिन गइरहेको छु। तपाईहरू आफ्नो स्क्रिनमा देख्नु भइरहेको छ यो कार्ड, यो कार्डबाट तपाईहरूले ग्राहक कोड पत्ता लगाउन सक्नुहुन्छ अथवा तपाईहरूले छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको शाखामा सम्पर्क गरेर यो कुराहरू तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ। जस्तै कि म आफ्नो मोबाइल नम्बर र ग्राहक कोड राखेर यहाँ दर्ता गर्नुहोस् म टच गर्न गइरहेको छु। तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो मोबाइल नम्बर र ग्राहक कोड अथवा सदस्यता कोड यहाँ राखेर म यहाँ दर्ता गर्नुहोस्मा टच गरिदिन्छु।
तपाईहरू पनि आफ्नो मोबाइल नम्बर र ग्राहक कोड राखिसकेपछि दर्ता गर्नुहोस्मा टच गरिदिनु होला। दर्ता गर्नुहोस्मा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ, member details not found, please contact your branch भनिरहेको छ। तपाईहरूले जुन डिटेल्स यहाँ राख्नु भएको छ र छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडमा यो ग्राहकको जुन डिटेल्स छ त्यो डिटेल्ससँग म्याच भइरहेको छैन, त्यही भएर यस्तो एररहरू आइरहेको छ। र जुन ग्राहकको खाता छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडमा इनएक्टिभ छ त्यो ग्राहकको मोबाइल नम्बर र ग्राहक कोड राखेर तपाईहरूले दर्ता गर्नुहुन्छ भने दर्ता हुन सक्दैन, केही समस्या हुन्छ। यसको लागि तपाईहरूले छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडमा गएर आफ्नो खातालाई एक्टिभ गराउनु पर्छ र यो एपमा दर्ता गर्दा केही समस्या भयो भने तपाईहरूले आफ्नो नजिकैको ब्रान्चमा सम्पर्क गर्न सक्नुहुन्छ। म छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको नजिकैको ब्रान्चमा गएर सही डिटेल्सहरू लिएर आइसकेको छु। अब म आफ्नो मोबाइल नम्बर र ग्राहक कोड राख्न गइरहेको छु। तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो मोबाइल नम्बर र ग्राहक कोड राखिसकेको छु। अब म दर्ता गर्नुहोस्मा टच गरिदिन्छु। दर्ता गर्नुहोस्मा टच गर्ने बित्तिकैमा तपाईहरूले आफ्नो मोबाइलबाट एउटा मेसेज पठाउनु पर्ने हुन्छ। जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ, म दर्ता गर्नुहोस्मा टच गरिसकेपछि यहाँ पुष्टि गर्नुहोस्मा टच गरिदिन्छु भने आफ्नो मोबाइलबाट एउटा मेसेज पठाउनु पर्ने हुन्छ र मेसेज पठाउँदाखेरि तपाईको मोबाइलमा पैसा हुनुपर्छ, तपाईको मोबाइल नम्बरमा पैसा हुनुपर्छ। जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ, अब यहाँ मेसेज सेलेक्ट गर्छु म। यहाँ तपाईहरू यहाँ देख्नु भइरहेको छ, म मेसेज सेलेक्ट गरिसकेको छु। मेसेज सेलेक्ट गरिसकेपछि अब एउटा मेसेज पठाउनु पर्ने हुन्छ। जस्तै कि यो मेसेज म पठाइदिन्छु। यो मेसेज पठाइसकेपछि यो मेसेज सेन्ड हुन्छ कि हुँदैन तपाईहरू यहाँ देख्नु भइरहेको छ, यहाँ देखाइरहेको छ। तपाईहरू यहाँ देख्नु भइरहेको छ, यो मेसेज सेन्ड भएन भने यहाँ not send भनेर देखाउँछ। यदि सेन्ड भयो भने यहाँ एसएमएस भनेर देखाउँछ। जस्तै कि तपाईहरू यहाँ देख्नुभयो, यहाँ एसएमएस भनेर देखाइदियो। अब यसमा एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड मलाई यहाँ राख्नुपर्ने हुन्छ। जस्तै कि तपाईहरू यहाँ देख्नुभयो, ओटिपी कोड आइसक्यो। ओटिपी कोड आइसकेपछि अब यो ओटिपी कोडलाई म एपमा राख्न गइरहेको छु। यसको लागि म ब्याक जान्छु। ब्याक आइसकेपछि तपाईहरू अब यहाँ देख्नु भइरहेको छ, ब्याक आइसकेपछि म यहाँ ओटिपी कोड राख्ने अप्सनमा आइसकेँ। अब म यहाँ ओटिपी राख्छु। जस्तै कि म यहाँ ओटिपी राखिदिएको छु। ओटिपी राखिसकेपछि पेस गर्नुहोस् म टच गरिदिएको छु। पेस गर्नुहोस्मा टच गरिसकेपछि तपाईहरू अब यहाँ देख्नु भइरहेको छ, पासवर्ड राख्ने अप्सन आएको छ। तपाईहरूले नयाँ पासवर्डमा जुन पासवर्ड राख्नुहुन्छ त्यही पासवर्ड तपाईहरूले नयाँ पासवर्ड पुष्टि गर्नुहोस्मा राखिदिनुहोला। जस्तै नयाँ पासवर्डमा जे राख्छु त्यही यो नयाँ पासवर्ड पुष्टि गर्नुहोस्मा म राखिदिन्छु।
तपाईहरू यहाँ देख्नु भइरहेको छ म आफ्नो पासवर्ड राखिसकेको छु। अब म अगाडि बढ्नुहोस्मा टच गरिदिन्छु भने तपाईहरू यहाँ देख्नु भइरहेको छ मेरो पासवर्ड गलत भएको छ। अब किन गलत भयो तपाईहरू यहाँ देख्नु भइरहेको छ रातो अक्षरमा लेखिएको छ। यहाँ के लेखिएको छ भने पासवर्डमा एउटा ठुलो अक्षर, एउटा सानो अक्षर, एउटा नम्बर, एक विशेष क्यारेक्टर भएको कम्तीमा 8 वर्णको हुनुपर्छ। तपाईहरू पनि यसरी नै आफ्नो पासवर्ड राख्नुहोला। जस्तै कि म यसरी नै आफ्नो पासवर्ड राख्न गइरहेको छु। यहाँ भनिए अनुसार पासवर्ड राखेर म अगाडि बढ्नुहोस्मा टच गरिदिन्छु। अगाडि बढ्नुहोस्मा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ मेरो अकाउन्ट खुलिसक्यो। अब जुन मोबाइल नम्बर राखिएको थियो, पासवर्ड राखिएको थियो, त्यो मोबाइल नम्बर र पासवर्ड राखेर लगइनमा टच गरिदिनु होला। जस्तै कि म जुन मोबाइल नम्बर राखेको छु, जुन पासवर्ड राखेको छु, त्यो मोबाइल नम्बर र पासवर्ड राखेर लगइनमा टच गर्न गइरहेको छु। तपाईहरू यहाँ देख्नु भइरहेको छ म आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर लगइनमा टच गरिदिन्छु। आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर लगइनमा टच गर्ने बित्तिकैमा सुरुमा तपाईहरूले लगइन गर्नुहुन्छ भने तपाईहरूले कारोबार पिन राख्नुपर्ने हुन्छ। 4 अङ्कको कारोबार पिन म यहाँ राखिदिन्छु। तपाईहरू यहाँ देख्नु भइरहेको छ 4 अङ्कको कारोबार पिन राखिसकेपछि म यहाँ अगाडि बढ्नुहोस्मा टच गरिदिन्छु। अगाडि बढ्नुहोस्मा टच गरिसकेपछि तपाईहरू यदि बायोमेट्रिक
सेट गर्न चाहनुहुन्छ भने ठिक छमा टच गरिदिनु होला। यदि बायोमेट्रिक सेट गर्न चाहनुहुन्न भने रद्द गर्नुहोस्मा टच गरिदिनु होला।
जस्तै कि म रद्द गर्नुहोस्मा टच गरिसकेको छु। रद्द गर्नुहोस्मा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको मोबाइल ब्याङ्किङ एपमा मेरो अकाउन्ट लगइन भइसक्यो। यसरी नै तपाईहरूले छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको मोबाइल ब्याङ्किङ एप खोल्न सक्नुहुन्छ। यसरी नै तपाईहरूले छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको मोबाइल ब्याङ्किङ एप सुचारू गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउनु सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।